कब आएगा रे हमारे पास तू? ओ my God, त्यो नबटरिकन नि हिँड्दो रहेछ त यार बाइक त। के ल पर्या हो कि कति ल पर्या यो टरकको पछाडि त मलाई हिँड्नै मन लाग्दैन। ओए घोडा। Hello guys, welcome to my new day new ब्लगमा र नमस्ते छ्याजलो, म तपाईँहरूको माझमा फेरि पनि उपस्थित भइसकेको छु। र अहिले भने म भन्नाले पनि हामी चाहिँ चनौटा जान लागेको छु। अनि हाम्रो सरको यता सर हुनुहुन्छ, अनि उहाँ सरको चाहिँ के भन्छ कम्प्युटर क्लास रहेछ। अनि आएको बेलामा त्यसो छिर्दिउँ न, हामी पनि गइदिउँ भन्नाले गइदिउँ भन्नाले पनि म घरमा यहाँ एक्लै बस्नु झ्याउ लाग्छ नि त। अनि यहाँ एक्लै बस्नु झ्याउ लागेको कारणले गर्दा चाहिँ अनि सरले चाहिँ मलाई के भन्नुभयो भने जाउँ सँगसँगै साथी पनि हुन्छ भनेर। सब एक घन्टाको काम त होइन, एक घन्टामा त यसो बसेर भए पनि दिन बिताउँला नि त, के भयो त होइन, एक घन्टा बिताइदिउँला। र आएर हामी चाहिँ टिकटक बनाउने भन्ने कोसिस छ होइन। हाम्रो चाहिँ एकजना हुनुहुन्छ दिदीबहिनीहरू होइन, उहाँहरूसँग चाहिँ टिकटक बनाउने छौँ। अनि टिकटक बनाएर त्यसपछि तपाईँहरूलाई देखाउने छौँ टिकटकमा के कस्तो हुन्छ, कता कता के के हुन्छ, कतिको हाँस्छौँ हामी, उनीहरू कतिको लजाउँछ भनेर चाहिँ हामी चाहिँ म तपाईँलाई देखाउने छु। र अहिलेको लागि हामी चाहिँ चनौटा जान्छ है त। ल म्याडमबाट आवाज आएको छैन।
हेलो
म्याम हुनुहुन्न,
उठायो रे बाप।
चाहिँ भेस्टिजमा लाउनु भएछ नि त अहिले, अहिले भन्दा पनि पहिलाको हो। अनि त्यसपछि अनि उसलाई टार्गेट पुरा गर्नु 3 दिनमा होइन, कति दिनमा रे?
3 दिन जग्गा आज कति 27 रहेछ।
3 दिन। आज 27, 28, 29मा त 1000 पिबी चाहियो, भइहाल्छ नि त, किन आत्तिनु ठाउँ।
1000 पिबी चाहियो। सामान किनिदिनु आन्टी।
हाम्रो भाइ
ए भान्जोसँग रहेछ कपी किताब त, ल बधाई छ।
कम्प्युटर क्लास जानको लागि रेडी हुनुहुन्छ।
ओहो भान्जोजी नमस्ते, सन्चै हुनुहुन्छ?
अटो पनि आइसकेको छ टक्क लाएर।
लाभो
अटो त हामी अहिले अटो आइसकेको छ।
जान्न
अनि अटोमा हामी चाहिँ टक्क लाएर चाहिँ अलिकति सर्दिउँ त जान्छौँ।
ल भाइ साहब, आजको भ्लग बन्द गर्नु, के छोप्नु
यस्तो
बन्द गरौँ है, बन्द गरौँ, आफै आफै खिचौँ।
आएन हजुर।
होइन, तपाईँकोमा हाल्दैन हामी, आफ्नै हाल्छ। र अहिले चाहिँ हामी चाहिँ चनौटा जाँदैछौँ। अनि उहाँहरू चाहिँ क्लासमा हुनुहुन्छ, म चाहिँ एकछिन बाहिर बसेर घुमघाम अनि भ्लगिङ गर्नेछु। अनि त्यति बेरसम्मको लागि चाहिँ त्यति बेरसम्म आउनुलाई हेरेर एकदम सब्सक्राइब गर्नु होला र के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला है त।
तपाईँलाई मैले एउटा लिङ्क पठाएको थिएँ होइन भान्जा? तपाईँलाई मैले लिङ्क पठाएको थिएँ होइन?
ल पैसा। अब म चाहिँ अब भोलि चाहिँ अब बुटोल जान्छ नि त, यहाँ एक दुई दिनको लागि मात्रै आएको। अनि यताउति के दायाँ बायाँ केही थाहा छैन। अनि अब म चाहिँ अब हामी यहाँ आएको बेलामा जहिले पनि यहीँ जान्छ, यही म चिया खानलाई खाजा खानलाई यहीँ जान्छ। त्यही भएर म चाहिँ यहाँको यो होटल बाहेक मैले अरू होटललाई चिनेको छैन यहाँ। अनि जो अब ऊ चाहिँ क्लासमा छ, अब क्लास भ्याएर भाइ चाहिँ आउँछ। अब म चाहिँ त्यति बेरसम्म चाहिँ यहाँ खाजा खानलाई हामी यहाँ पुगिसक्छ। अनि जो आउनुपर्छ कपिलवस्तु आइसकेपछि, ए चनौटामा आइसकेपछि एकदम यही घरमा चाहिँ खाजा खान आउनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेछ होइन। अब हामी चाहिँ हाम्रो चाहिँ यहाँ हुनुहुन्छ टक्क लाएर चिया खाऊँ न दाइ, भोक लाग्यो। आज त म मात्रै, करण त उता पढ्न गयो, उस पढ्दो रहेछ नि के अरे कम्प्युटर क्लास। अन्त बस्दा बस्दा झ्याउ लाग्यो, अनि आइदिएको यतातिर चिया टक्क खाइन्छ। अनि चिया खाएर त्यति बेलासम्म करण सर वेट गर्दै गर्छु, भिडियो सिडियो हेर्दै गर्छु, टिकटक हेर्दै गर्छु, दायाँ बायाँ हेर्दै गर्छु। अब त्यो हेरेर भ्याइसकेपछि चाहिँ अनि करण त्यति बेलासम्म त आइपुग्छ होला, एक डेढ घन्टा एक घन्टाभित्र त्यति कटिहाल्छ। 10-15 मिनट, 15 मिनटभन्दा आधा घन्टा जति त भइसक्यो। अब टक्क अब दाइले चिया ल्याएर टक्क चिया खाएर हामी चाहिँ बस्नुपर्छ है।
टार्गेट भाषा
हाम्रो करण चाहिँ भर्खर पढेर आइसकेको छ।
म बाहिर
एक घन्टा लाग्यो यो पढ्नलाई, मलाई दिमाग खराब भएर आएको थियो।
आवश्यकता छैन, जति भएको छ त्यति उठ्यो भने भइहाल्छ।
र हाम्रो भाइ चाहिँ पुरा चस्मा लाएर बाणी चस्मा लगा के दूरबीन चाहिँ यसरी गाउनु पर्ने अवस्था आइसकेको छ। ल हामी चाहिँ अब खै आज त मेरो त भ्लग पनि के भयो के भयो साथीहरू यार, एकदम झ्याउ भयो के हो के हो, कहिले रेकर्डिङै नभएर रहेछ, कहिले केही पनि नभएर रहेछ, कहिले यस्तो दामी दामी तपाईँलाई आज मैले देखाउला थिएँ लास्टमा केही नभएर रहेछ कि। बस्तीकाहरू हो नि त, त्यही भएर पनि त्यस्तो हुनसक्छ होइन। त्यो छोडिदिनु, त्यस्तो कुराहरूलाई हामीले लिँदो हुँदैन। अनि म चाहिँ घर हाम्रो केटाहरू त टक्क लाएर त जाँदैछ। किन आत्तिनुहुन्छ क्या, खुद पर विश्वास नहीं है क्या? कति गर्ने योमा यो गर्ने भने त विश्वासै गर्ने हो नि त। अनि म गर्न सक्छु भनेर ए म त सक्दैन, कहाँ खोज्न जाने हो भन्न थाल्यो भने त यहीँ घर थपक्क बस्यो नि हुन्छ, होइन त म्याडम? हो नि, हो त। खै म त्यो के के गोड्ने छ भने होइन, गोडम त छिटो। मेरो यहाँ आज भ्लग हाल्ने केही पनि भएन,
होइन।
कन्टेन्टै भएन आज मेरो लागि, दिमाग खराब भइसक्यो। मान्छेलाई कोहीलाई पिपी चाहियो दोस्त, मलाई कोहीलाई कन्टेन्ट चाहियो, कन्टेन्ट नभएर मेरो दिमाग खराब भएको छ। हातमा 25 रुपियाँ बोकेर हिँडेको छ। हामी चाहिँ अहिले चाहिँ निस्किसकेको छ घरबाट। अनि त्यसपछि हाम्रो सर चाहिँ अब एकदम तनावमा हुनुहुन्छ। अब तनाव चाहिँ के भन्दाखेरि चाहिँ उहाँको टार्गेट पुरा गर्नु पऱ्यो अरे। अब केही हुन्छ नि त, एउटा जब सबहरू छ, केही गर्नु सक्छ भने आफूले ऊ हुन्छ नि त। अब 2 दिनसम्मको मात्रै डेट छ अरे। अनि 2 दिनसम्मको डेटको लागि हेर्नु पसिना सर, टेन्सन छ बिचरा।
त्यही यहाँ पनि मोटा हुँदैन, पसिना धेरै आउँछ।
अनि म चाहिँ एकछिन त्यहाँ जान्छु, अनि त्यहाँ गएर एकछिन चाहिँ उनीहरू गफसाफ हुन्छ नि त, अलि यस्तो गरेर अनि म चाहिँ भिडियोको लागि चाहिँ म चाहिँ जान्छु उता। अनि हाम्रो मिसहरू पनि उहाँ रेडी भएर बस्नु भएको होला, सायद धेरै धेरै कुर्न पनि पर्छ होला या मै कुर्न पर्छ, त्यो कुरो त थाहै छैन होइन। ए अँ त नि आज त आमाको मुख हेर्ने दिन गाइज, कसले आमाको मुख हेर्नुभयो आज, के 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 गर्नुभयो आज, खबर गर्नु होला। हाम्रो आमाको मुख हेर्ने दिन चाहिँ यही हो स्पेसली, किनभने अब मैले जन्मेदेखि अहिलेसम्म आमालाई खुवाउने काम, बाबालाई खुवाउने काम, दायाँ बायाँ त केही गरेको छैन, त्यही भएर म त केही जस्तो पनि लाग्दैन, आनन्दले हिँड्छ। अब फेरि कतिले भन्ला फेरि ए खुवाउनुपर्छ हेर्नुपर्छ, सधैँ हेरेको अनुहार हो, पर्छ बाबुआमालाई खुसी राख्नु, त्यो अनुहार हेर्नै पर्छ हो कि। आजको भिडियो चाहिँ अब हेर, म पछाडिसम्म त के भने पुरानो पुरानो गीतहरू मात्रै उस गर्ने भनेको छ। अब त्यस्तो गीत दायाँ बायाँ उता हुँदैन, त्यही पनि हल्का यसो गरिदिउँ न, बनाइदिउँ न भन्नको लागि चाहिँ हात गरे यार सर यार मेरो त होइन। मान्छेहरू कसरी भ्लग बनाउँछ के, क्यामेरा यस्तो गर्दा गर्दा लास्ट हात दुख्दो रहेछ। ओ हो अचम्मै भयो भनेको कि कसरी जान्छ कस्तो यस्तो। साथीहरू हेर्नु त, एकछिन है म तपाईँलाई देखाउँछु।
तिनीहरू त
मैले अहिलेसम्म बाइक बिग्रेको देखेको थिएँ, तर त्यस्तो बाइकहरूमा यो बाइक बिग्रेको यस्तो टाइपले बिग्रेको चाहिँ देखेको थिएन। ले चलाउँदा चलाउँदा यस्तो लै फन फन ल हेर त के भयो यस्तो, यो अचम्मै लाग्छ। यस्तो त खै अहिलेसम्म यस्तो त कहिले भएको थाहा थिएन। बरु ब्रेक फेल भएको थाहा थियो, यो यता उता अड्की गएको भन्ने थाहा थियो।
के भयो के भयो
अनि यो चाहिँ के भएको त नि, यो के भयो यस्तो, यो हातमै काट्छ त ले, के भयो ले यता यो आजको यस्तो गरेर भिनेर जाउँ कि त्यहीँ त हो नि, छिटो गर्मी भइसक्यो तपाईँको यो भिड्ने चक्करमा मान्छेको यहाँ के हुन्छ हुन्छ।
के भयो ए
खै गाइस यसो टिकटक बनाउन जाउँ भनेको यस्तो हालत छ, हेर नि त्यहाँ गाह्रो छ, त्यहाँ गाह्रो गाह्रो गाह्रो। सो गाइज हामी चाहिँ अब भोक लाग्यो, हिजो हामी खाना नखाइकन सुतेको थियो, र आज चाहिँ त्यो खानालाई चाहिँ टक्क लगाएर भुट्नुपर्छ, मासु हालेर प्यार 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 प्यार, ए अन्डा हालेर प्यार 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 भुट्नुपर्छ। अनि अन्डा हालेर अनि भुटेर खप्प खाइन्छ, पेट डम्म अगाइन्छ। अनि त्यसपछि हामी टिकटक बनाउनु, अघि हामी चाहिँ टिकटक बनाउनु जाने भनेर बसेको थियो वास्तवमा। अनि उहाँको चाहिँ एकजना काम परेको भएको कारणले गर्दा चाहिँ काम परेर चाहिँ हामी चाहिँ त्यहीँ बस्नु परेको थियो। अनि त्यसपछि सो त्यही भएर चाहिँ अनि अब त्यो काम अब गोली मारिदियो, त्यो भयो त्यो काम, त्यो काम भ्याएर अनि हामी चाहिँ फर्किँदैछ। अनि भोक लागेको छ नि त, अनि हामी बिहानबाट खानै खाएको छैन, अनि खानासाना खाएर चाहिँ अनि त्यसपछि अब जान्छौँ। त अचम्मै लाग्यो त
हिँड न
ओ my God, त्यो नबटरिकन नि हिँड्दो रहेछ त यार बाइक त,
हजुर
कसरी गयो त नबटरिकन? हेर्नु त, होइन जानु नबटरिकन नि गएको भनेको बाइक कसरी गयो?
दिमाग हुन्छ क्या सर।
तपाईँहरू त मलाई चोरै हो क्या तपाईँहरू त यार,
करण सरसँग हिँडेपछि सल्युसन भन्ने सब चिजको पनि सल्युसन थियो कि म
कसरी भयो त त्यो? तपाईँले के गरेर गरेको सर त्यो? वे अचम्मै पारिदियो यार मलाई यार, भन्नु न। इम्पोसिबल यार, यो पोसिबलै थिएन यार, कसरी भयो त त्यो?
त्यसै म मेकानिकली गरेछु त, त्यसै पढेको कि
उयो टी लभर के टी, त्यही भएर सो हामी चाहिँ के हो भने चाहिँ यस्तै हो, हामी यस्तै हो होइन। हामी जान्छौँ दिनमा 4 चोटि 5 चोटि चिया खानलाई, यसरी बाइकमा सरर हामी यसरी यसरी चढेर हामी चाहिँ जान्छौँ। हामी कहाँ जान्छौँ? चिया खान जान्छौँ। कुन ठाउँमा जान्छौँ? चनौटा। चनौटामा चिया खाएर हामी त सरर मोज हान्छ, मोज। अरूले बियर खाएर मोज हान्छ, हामी चिया खाएर मोज हान्छ। यो टरकको पछाडि त मलाई हिँड्नै मन लाग्दैन, धुलो मात्रै उडाएको उडाइ उडा उडाइ गर्छ, रिस उठ्छ मलाई। लास्टै नर यो टरक सडकलाई हालिदिनु पर्ला आज त। झर्नु त सर म भन्छु बल्ल होइन कि भन्ने नै हो भने कि भोलि यो पसल छ नि, यो पसलमा त के ल परे हो कि कति ल परेको दिनमा यत्रोचोटि चिया के चाहिँ ल परे पसलमा। अनि आमा कति आएको हामी यहाँ, आमा यो दाइले तन्त्र मन्त्र लाएर हामीलाई सधैँ बनाउँछ। र अनि म चाहिँ तपाईँहरूलाई चाहिँ एउटा कुरा के भन्न मैले चाहन्छु भने चाहिँ होइन, यस्तो म नि होइन भर उठेको के अब 2:30 बजीतिर हामी खानासाना पकायो होइन, यताउति गर्दा ढिलो भएको थियो। अनि आएर खानासाना खाएर अनि त्यसपछि के अरे खानासाना खाएर हामी चाहिँ अनि बनाउनु जाने, टिकटक बनाउनु जानु पऱ्यो। आज चाहिँ भिडियो त जसरी भए पनि एनी how बनाउनु पर्छ है भनेर चाहिँ अनि हामी खसेको थियो कि अनि खसेको थियो। अनि भात खाएर यसरी मोबाइल एकछिन रेस्ट, भात खाने बित्तिकै हिँड्नु भएन, अनि एकछिन यस्तो यस्तो रेस्ट गरेर अनि मैले चाहिँ सुतेको थिएँ। मा कसम 2 बजे सुतेको मान्छे 5:30 बजे उठेको कि। अनि 5:30 बजे को टिकटक बनाउनु जान्छ अरू होइन। त्यसपछि अनि हामी चाहिँ आज चाहिँ टिकटक भन्ने आजको लागि चाहिँ तपाईँहरूलाई चाहिँ मैले भिडियो बनाउँछु भनेर गएको थिएँ, तर अगाडि मैले झुट बोले जस्तो हुन्छ होइन। त्यसलाई चाहिँ अब डिसमिस हानिदिएर आजको चाहिँ हामी चाहिँ अब टक्क यहाँ मासु लिन आएको छ, बफ मासु। यो बफ मासु खाएर अनि त्यसपछि टक्क लाएर हामी चाहिँ होइन पकाउनु लिए के भन्छ यो मासु लिएर टक्क लाएर हामी चाहिँ घर गएर पकाउनु पर्छ। अनि आज अलिक चाँडै पकाएर चाँडै खाएर बस्नुपर्छ। अनि भोलि चाहिँ हामी चाहिँ जान उता दिदीको ससुराको बित्नु भएको छ नि त, अनि बित्तिको कारणले गर्दा हामी चाहिँ त्यो ठाउँमा चाहिँ जानुपर्छ होइन। आजको लागि के भन्ने अब आज यस्तै यस्तै नै भइहाल्यो, के सुनाउने अब। हामीले मासु चाहिँ लिइसकेको छ। अनि यो चाहिँ मासु भैँसीको मासु मात्रै पाउने कि अनि यो बफ आइटम मात्रै पाउने ठाउँ रहेछ। अनि यहाँ चाहिँ आमामा पुरै चनौटाका मान्छेहरू मासु लिन चाहिँ यहाँ आउँदो रहेछ। लास्ट यो ठाउँको भाइरल मासु पाउने ठाउँ चाहिँ यो रहेछ भन्ने चाहिँ मैले जाने हो, किनभने यति मान्छे गएको महिनामा म यो ठाउँमा पनि आएको थिएँ कि, गएको महिना यो ठाउँमा म आएको थिएँ। अनि यो ठाउँमा आएको बेलामा त्यतिखेर तपाईँ भन्नुहुन्छ भने यो सब के यति धेरै प्याक छ, यति धेरै प्याक थियो। हामी त कम्तीमा नि आधा घन्टाभन्दा बढी चाहिँ हामी कुर्न परेको थियो कि, तर लास्ट के धेरै प्याक हुने यो ठाउँमा एकदम भाइरल मासु पाउने ठाउँ रहेछ है यो चाहिँ। हाम्रो एन्ड एभ्री वान कोही कपिलवस्तु चनौटा साइडबाट हुनुहुन्छ भने चाहिँ मासु लिन चाहिँ यो ठाउँमा आउनु हुन चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु है त। सो हामी चाहिँ अब मासु खाएर सासूलाई सम्झी सम्झी खानुपर्छ गाइस, होइन दाइ? टक्क मासु खाने सासूलाई सम्झिने टक्क लगाएर। मैले चाहिँ गन्ने का जुस पीने का बहुत मन कर रहा था, तो गन्ने का जूस पीने के लिए हम आ रहे हैं कि ये चनौटा जगह पर एकदम गन्ने का जूस पीना पड़ेगा। गन्ने का जूस, गन्ने का जूस चिसो ठ्याप्पा लगाएर। त हामी चाहिँ यता गन्नेको जुस खान आएको नि त। अनि त्यसपछि अब खानु पर्यो। अब गर्मी धेरै छ यो कपिलवस्तुमा, आमामामा गर्मीले यो ठाउँ त पाक्छ यार, पाक्छ, लास्ट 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 पाक्छ, अति नै हुन्छ।
चिसो ल ठ्याप्प लगाएर, ल चिसो ठ्याप्प लगाएर, ल तपाईँ अब ठ्याप्प लगाएर चिसो
उता उता फाका दिइहाल्नु भयो।
सब हाल्यो।
दामी दामी।
विवेकलाई पनि देखाउनु न, बिचरा विवेक नि खाइरहनु ठ्याप्प लगाएर।
विवेक सर भेटिन देख्दैन, देखे त?
देखिन्न यार, अब बल्ल त्यस्तो गर्ने क्या ल, अब देखिन्छ।
अब देखे, अब त देखे। किन यस्तो भने उसको र मेरो हाइट हेर्नु गाइज। अनि मैले वास्तवमा यसरी बनाउँछु, यसरी बनाउँदाखेरि देखिन्न, यसरी बनाउनु पर्छ बल्ल देखिन्छ। यस्तै हो, लम्बु लम्बु लम्बु। यस्तो लास्ट गर्मी भएको बेलामा मान्छेले गन्नेको जुस भन्ने ठाउँ चाहिँ पिउने के, गर्मी भएको बेलामा यो गन्नेको जुस भन्ने मैले चट्टा हानिदिन्छु नि त फेरि, चिन्ता नलिनु न सर।
ठ्याप्पै लगाएर होइन।
ठ्याप्पा लाएर। वे घोडा गाइज, घोडा हेर त, घोडा घोडा घोडा। ए घोडा अरे, के भन्छ यसलाई, के भन्छ अरे ऊ त्यसलाई?
केलाई चढ।
ए खच्चड खच्चड, ए खच्चड होइन गधा। गाइज पसलमा कोही छैन, दुईटा रेड बुल निकालिदिउँ क्या ठ्याप्पा लाएर। अस्ति के गएको महिनातिर आउने बेलामा चाहिँ मैले चाहिँ प्याज रोपेर गएको थिएँ कि यो ठाउँमा। अनि आज चाहिँ यो टक्क यताउति काम भ्याएर अनि हेर न हाम्रो कति धेरै प्याज छ, आपोइ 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 लिएर प्याज, यता प्याज, ए टनाटन प्याजै प्याज छ। चाहिँ अहिले एन्डी सरको घरमा आएको छ होइन। अनि हाम्रो एन्डी सर चाहिँ एकदम के भन्ने बवाल हुनुहुन्छ। तर नि तर तर मैले यो पाउने चाहिँ कहिले हो कि 1 लाख सब्सक्राइबर हुनुपर्छ, 1 लाख उहाँले पाइसक्नुभयो। एन्डिज भण्डारी मैले पाउने कहिले हो? कब आएगा रे हमारे पास तू? गाह्रो छ, गाह्रो गाह्रो। यो पाउनु पऱ्यो क्या, यो पाउनु पऱ्यो। एनी how यो पाऊ, अब कसरी हुन्छ ल्याउनु पर्छ। 1 लाख, 1 लाख।